हेलो सबैलाई नमस्कार, सन्चै हुनुहुन्छ होला सबैजना। आज पनि मैले रियाक्सन भिडियो लिएर आएको छु, सम्पूर्णले हेरिदिनु होला। अनि मेरो युट्युबलाई सब्सक्राइब, लाइक र कमेन्ट पनि गरिदिनु होला। अनि आजको मेरो रियाक्सन भिडियो कस्तो हुन्छ हेर्नु होला सबैले र एक एक लाइक गरिदिनु होला।
प्रतापजी, उता हेर्नुहोस् त, पैसाले मातिएका छेउरा छेउरीहरूको चट्टिकला।
भैया, के घिनलाग्दो गर्दैछ नि त। यस्तो देखिसकेपछि मलाई पनि जोस आयो धनराजजी।
प्रतापजी, यो उमेरमा जोसाएर हुन्छ त? फेरि हड्डी गल्लान् नि। विचार गर है, विचार गर।
अरे धनराजजी, हड्डी गले के भयो त? गल्ने चिज गल्नु भएन के?
त्यही त, यी छेउरा छेउरीहरू कसका बच्चा बच्चीहरू होलान्? अब यस्ता बच्चा बच्चीहरूका बाबुआमा कस्ता होलान्? अब हेर त ल, भएन है मेसो।
धनराजजी, मलाई लाग्छ यस्ताका बाउआमा पक्कै पनि वेश्यालयमा काम गर्छन् होला। त्यसैले त छोराछोरीको हालत यस्तो छ नि।
अब यस्तो हो क्या प्रतापजी, धन्न हाम्रा छोराछोरीहरू यस्तो छैनन् र हाम्रो इज्जत जोगिया छ। त्यही भएर त भन्छु म, संस्कार सिकाउनु पर्छ क्या, बेलैमा संस्कार सिकाउनु पर्छ।
ठिक भन्नुभयो धनराजजी, मेरो छोरो त संस्कारमा क वर्गको छ नि। यदि मेरो छोरो यस्तै भइदिएको भए म बरु बिहान साँझ दुई दुई चम्चा गु खाएर बस्दिन्थेँ।
अरे प्रतापजी, हजुर दुई दुई चम्चाको दरले गु खानुहुन्थ्यो। मेरो छोरी यस्तो भयो भइदिए मैले बेल्चोको दरले खान्थेँ होला।
अरे धनराजजी, दुनियाँ छौरा छौरीहरूको बारेमा कुरै नगरौँ क्या, जे पो गरून् हामीलाई क्या मतलब। ए हिँड्नु जाउँ, हाम्रा छोराछोरी राम्रो भए भइहाल्यो नि।
हो,
मान्छेलाई दिनदारे तल तल लगाइदिइरहेछन्, हिँड्नु।
धेरै चासो पनि लिनु।
बिजनेस सम्हाल्नु छ।
बाबा, मलाई 15,000 दिनु त, यसो साथीहरूसँग घुम्न जानु छ क्या।
15,000 गरे? 15,000मा कतिवटा बिदा हुन्छ तँलाई थाहा छ? दिनभरि घुमेर आएको छ, फेरि घुम्न जाने। यसो बाउको बिजनेस सिग्नेस सम्हाल्नु छैन तँलाई, कुलङ्गार छैन, पैसा छैन।
बाबा, यही त हो घुम्ने उमेर, मोज मस्ती इन्जोय गर्ने उमेर यही त हो। खुरुक्क पैसा दिन्छौ कि तिम्रा गोजीबाट लुटिन जाउँ?
भएमा पर्दैन खोज्न। ल, तैँले कमाए पो थाहा हुन्थ्यो।
मेरा बाबा भनेका मेरा बाबा हुन्, अरू कसैका बाबा त मेरा बाबा भन्दा पनि गया गुर्जेका बाबा हुन्। मेरा बाबालाई म एक ल बाबा, म गएँ है, बेलुका घर आउँछु।
नखरा देखाउँदो रहेछ र तेरो तेरो तेरो।
ओ साथी आइज, आज फुल इन्जोय गर्नुपर्छ।
ओइ ओइ ओइ, एकछिन रोक त। मैले तँलाई कतिचोटि भनेको, यस्ता गरिब हरिकङ्कालसँग सङ्गत नगर भने होइन? यस्ता गरिबहरू हामी जस्ता धनीमानी मान्छेको खुन चुस्न पल्केका हुन्छन्।
बाबा, मेरो साथीको अपमान नगर्नुहोस्।
चुप! अझ यस्ता गरिबहरूलाई आफ्नो साथी भन्न लाज लाग्दैन तँलाई? यस्ता गरिबहरू त बिहान साँझ माटो ढुङ्गे खाएर बाँचेका हुन्छन्।
बस बाबा बस, हजुर करुणाको बारेमा एक शब्द नभन्नु, ऊ मेरो साथी हो।
छोरी, मुख सम्हालेर बोल। यस्ता गरिब दाल्द अनुहार भएकासँग सङ्गत गर्न तिमीलाई लाज लाग्दैन? तिम्रो बाउको इज्जत कहाँसम्म छ बुझेकी छैनौ?
बाबा, तपाईँ यस्तो सम्पत्तिले टोकेको किरालाई साथीको सम्बन्धको बारेमा के थाहा?
हुँदा हुँदा तैँले बाउलाई पनि किरा भन्न लागिस्। तेरो मुख सुख च्यातिदिन्छु। तेरो मुखको साइज हेर त खुरुक्क। मैले भनेछु, यो दुई कौडीको गरिबनी केटीसँग आजदेखि सम्बन्ध गर्न छोड्दे।
बाबा, मलाई बरु हजुरको सम्पत्ति चाहिँदैन, मलाई मेरो साथी भए पुग्छ।
हेर्दै जा, तैँले यो दुई कौडीकीसँग सङ्गत गरेछिस्, भोलि तँ पनि माइनस 2 कौडी हुनेछिस्। अनि पछि त बिहा गरिस् भने माइनस होलिस्।
करुणा, के भयो मलाई? यी मेरा टोटका परे आँखाका गेरीले जम्मै तिमीलाई नै रोज्छ, तिमीलाई नै खोज्छ। के भयो मलाई?
करण, जुन दिनदेखि तिमी मेरो लाइफमा आयौ त्यो दिनदेखि मैले खानै खान छोडिदिइसकेँ। अब त खाना नखाएको पनि 4 वर्ष पुग्न लागिसक्यो।
साँच्चै यो माया भन्ने चिज पनि कसले बनाएको होला करुणा? म पनि नसुतेको 4-5 दिन भयो। हेर त आँखा क्याप क्याप गर्छन्।
करण, के तिम्रो घरको मान्छेले म जस्तो सामान्य केटीलाई स्वीकार्लान् त?
यदि मेरो बाउले नस्वीकारे के भयो त? हामी यही तलाउमा बसौँला, माछा पोले खाउँला। तिमी एक खाउली, म अर्को खाउँला।
कहाँ यस्तो भूत बस्ने तलाउमा बसेर हुन्छ त? एकचोटि तिमी आफ्नो बाबासँग गएर कुरा राख न।
ठिक छ, म कुरा आजै राख्छु। बरु अब चाहिँ हामी घर जानुपर्छ है। ल हिँड, उठ। हेर, चिन्ता नगर, म मेरो बाबासँग जसरी भए पनि कुरा गर्छु।
ओहो, मेरो छोरो आफू माडे भए पनि सङ्गत चाहिँ गरिब हरि कङ्गालसँगै गरेछ। भोलि गएर जीवनसाथी पनि गरिब हरि कङ्गाल रोज्यो भने त म त बर्बाद हुन्छु।
बाबा, म करुणासँग बिहे गर्न चाहन्छु।
तँ यो के भन्दैछस् बाबु? तेरो दिमाग खराब भएको छ कि तेरो दिमागमा किरा उब्रिएका छन्? यस्ता दुई कौडीको गरिब घरको केटीसँग बिहे गर्न खोज्दैछस्? बरु त्यसलाई हाम्रो घरमा नोकरी राखौँला।
बाबा, तपाईँले आफ्नो बुहारीलाई नोकरी भन्न लाज लाग्दैन? ऊ मेरो प्रेमिका हो, जीवनसाथी हो। उसलाई म यो घरको बुहारी बनाएर राख्नेछु, बुझ्नुभयो नि?
उदै हुँदा हुँदा आफ्नै बाउलाई थर्काउने भइस्, ठुलो बनिस्, सङ्गत पनि त्यस्ता गरिबसँगै गरिस्, अहिले जीवनसाथी पनि भिखारीलाई रोज्दैछस्। थुक्क पागल।
तपाईँ जस्तो बाउ हुनुभन्दा त गर्भमै तुलेको भए हुन्थ्यो नि।
छोरा, मेरै बिउ भएर मैमाथि घुर्किँदै आउँछस्। तँ जस्तो छोरालाई त जन्माउनुभन्दा उइकालाई मैले आफ्नो नसा काट्नु पर्थ्यो।
नसो तपाईँले होइन, नसो त मेरा हजुरबाउले काट्नु पर्थ्यो। अब हेर्दै जानुहोस् ड्याडी, अबको 9 महिनापछि तपाईँको नाति राजकुमार तपाईँको हातमा राखिदिनेछु।
यदि त्यो खटिनलाई मेरो घरमा ल्याइस् भने म तेरो औँला च्यातिदिन्छु।
धेरै तपाईँको मुख बक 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 नगर्नु न, म पनि तपाईँको हात च्यातिदिन्छु ड्याडी।
म तेरो मुन्टो च्यातिदिन्छु।
म मान्छे नै च्यातिदिन्छु।
कृष्ण, तिमी मलाई कति माया गर्छौ र?
करिश्मा, म तिमीलाई यति माया गर्छु कि, यति धेरै माया गर्छु कि जति मेरो पित्त थैलीमा पानी जमेको छ त्यति धेरै माया गर्छु। सोच त आफै कति धेरै माया गर्छु होला मैले।
अनि कृष्ण, के तिमीले मलाई आफ्नो मुटुमा सजाएका छौ र?
करिश्मा, तिमीलाई मैले मेरो मुटुमा मात्र होइन, मेरो फोक्सोमा, मेरो कलेजोमा, मेरो भुँडियामा र मेरो लादीमा सजाएको छु।
कृष्ण, यदि म नभएको भए के हुन्थ्यो होला?
नसोध यो मुखलाई भात नभइदिए भए के हुन्थ्यो होला? नसोध भातलाई हात नभइदिए भए के हुन्थ्यो होला? नसोध मासुलाई हड्डी नभइदिएको भए के हुन्थ्यो होला? नसोध यो मनलाई तिमी नभइदिएको भए के हुन्थ्यो होला?
तिमीलाई त गफ गर्नमा कसले सक्छ र? यो कुरा छोडिदिनु, आजै मेरो घरमा हात माग्न आउनु।
तिमी चिन्ता नगर, तिमी ढुक्क हौ। आज तिमीलाई म राति ठिक 12 बजे तिम्रो हात माग्न आउँछु।
हेर छोरी, जे भए पनि मैले तिम्रै भविष्यको लागि सोचेको हो। यसलाई अन्यथा नलग, आफै विचार गर है। किन बोल्दिनै? बोल न बोल। पहिला तेरो दिदीको हालत कस्तो भएको थियो थाहा पाउँछौ कि नै? तेरो पनि हालत त्यस्तै नहोला भन्न सकिन्न। धेरै गाउँ गाउँ बाहिर डुल्ने काम नगर।
नै बाबा, म कृष्णलाई छोड्न सक्दैन।
के छ त्यस्तो कृष्णमा? के त्यो भगवान हो? त्यस्ता दाल त गरिब को भित्र आऊ।
ओहो अङ्कलजी नमस्कार।
ए त यति राति के गर्न आइस?
करिश्मा, म यहाँ किन आएको भनिदेऊ त।
बाबा, मलाई ऊ माग्न आएको।
अनि बाबु त के गर्छस् त? तेरो केही सरकारी जागिर, केही जागिर पेसा केही छ?
करिश्मा भनिदेऊ त।
बाबा, खरिदार।
ए भनेपछि बाबु खरिदार हुनुहुन्छ?
नाइ अङ्कल, फर्स्ट पेपर।
ए भनेपछि फर्स्ट पेपर दिएर बसेको हो तिमी?
नाइ अङ्कल, तयारी के तयारी।
ए भनेपछि फर्स्ट पेपरको तयारी गर्दैछौ?
नाइ के नाइ अङ्कल, तयारी गर्ने सोचेको।
ए भनेपछि क्लास लिइराख्नु भएको छ, फर्स्ट पेपर दिने चाहिँ सोचमा हुनुहुन्छ होइन?
नाइ अङ्कल, बाबाले सोच्नु भएको।
ए भनेपछि तिम्रो बाबाले तिमीलाई खरिदार बनाउनको लागि फर्स्ट पेपरको चाहिँ तयारी गर्ने सोचमा हुनुहुन्छ होइन त?
नाइ नाइ अङ्कल, बाबाले सोचे जस्तो लाग्यो क्या मलाई।
ए भनेपछि त केही पनि होइनस्।
अङ्कलजी गाडी छ गाडी, एसीवाला डिलक्स, एनपिजे टु केटिएम। साला।
ए भनेपछि तिम्रो आफ्नै गाडी छ होइन त?
ए होइन कि अङ्कल, खलासी हो खलासी।
टुक्क साले खलासी खले गरिब दाल्द, तँलाई चाहिँ मेरो छोरी माग्ने आँट कसरी आयो?
ससुरोबटो, यो मेरो मनले करिश्मालाई आफ्नो ठानिसक्यो, अब यहाँ कसैको केही पनि लाग्नेवाला छैन।
ए गरिब, त आफै त हावा खाएर बाँचिरहेछ भने मेरो छोरीलाई चाहिँ के खुवाएर पाल्छस्? त यहाँदेखि निस्किहाल।
अङ्कलजी अहिले त म यहाँबाट जाउँला, तर करिश्मालाई म लिन चाँडै नै जन्ती बाटो लिएर आउनेछु, यो कुरा याद गर्नुहोस्।
ए आइज आइज, एकजना दमा बजाउने मान्छे पनि चाहिएको छ। प्रतापजी लौ न, केही गर्नु पर्यो, म त माटोमा मिसिन लाएँ त हजुर।
अरे धनराजजी, तपाईँ त कमसेकम माटोमा मिसिन लाग्नु भएको छ, मलाई हेर न, म त टोइलेटको सेफ्टी ट्याङ्कीमा मिसिन लागेँ।
त्यही त, तपाईँको छोरोले त्यही गरिब नि करुणासँग ल पारेको छ। अब भइ नभई मेरो छोरीले हेर त्यही दाल्दो गरिब कृष्णसँग ल पारेको छ, अब भएन त।
धनराजजी, मेरो त बुहारी मात्रै गरिब, अब तपाईँको हेर्नु त ज्वाइँ नै गरिब, अब उसमाथि त्यो झन् खले रहेछ। जे होस् धनराजजीले आफ्नो प्राइभेट गाडीमा चाहिँ खलासी पाउनु भयो है, आनन्द आउँछ मलाई सुन्दा पनि।
प्रतापजी यो मजा गर्ने बेला होइन यो। म त्यो खलेलाई कसरी ज्वाइँ बनाउन सक्छु? मेरो आँगै जिरिङ्ग हुन्छ, केही उपाय सोच्नुहोस्।
धनराजजी, मलाई त सम्झिँदै हाँसो लाग्छ। अब हेर त कस्ता दिन जमाना आयो। अब हुँदाहुँदै हामी दुईजना माडे महामाडेहरू पनि त्यस्ता गरिबहरूसँग माटो र ढुङ्गा खाने दिन आयो।
प्रतापजी हेर्दै गर्नुहोस्, म यो कदापि हुन दिन्न।
किन बोलाउनु भएको मलाई कृष्ण दाई?
घरकुटी खेल्न बोलाएको बहिनी, घरकुटी।
मजाक नगर्नु न, भन्नु न किन बोलाउनु भएको?
हामीले बोलाएको तिमीहरू गोबरमा बस्ने किराहरू मखमली फुलमा बस्न खोज्ने।
तिमीहरूलाई हाम्रो छोराछोरीबाट अलग हुनको लागि कति रकम चाहिन्छ? कतिको चेक काट्ने भन? 15 लाख, 16 लाख?
ए भनेपछि तपाईँहरू हाम्रो मायालाई पैसामा किन्न खोज्दै हुनुहुन्छ?
पैसामा नकिनेर के भैँसामा किनौ? फुरुक्क यो चेक समात्ने, आफ्नो बाटो तताउने।
अङ्कल, मैले तपाईँलाई अघि नै भनिसकेँ, तपाईँले हाम्रो मायालाई किन्न नखोज्नुहोस् भनेर। के तपाईँ कान सुन्नुहुन्न? तपाईँका कानबाट क्या पिप आउँछन्? क्या तपाईँका कान पाकेका छन् कि तपाईँका कानका लोती झरेका छन्?
चुप! बेस्या आइमाई जस्तै नखरा देखाउँछस्। त्यही सम्पत्तिको लागि त हाम्रा छोराछोरीसँग प्रेमको नाटक गरेको होइन तिमीहरूले?
अङ्कल, तपाईँहरू जस्तो धनीलाई पैसाको लालच होला, तर हामी जस्तो गरिबहरूलाई पैसाको लालच छैन, बुझ्नुभयो?
त जोइको छोरो त बोल्दैन बोल। अस्ति करण बाबुको पैसा देखेर राल काट्ने तै होइनस्? हामीले के देख्दै देखाएको छैन भनेको छौ होइन?
अङ्कल, मुख समातेर भन्नुहोस्, त्यो पैसा मैले खानको लागि र्याल काटेको होइन, त्यो पैसा त मैले गर्नको लागि र्याल काटेको। घिनलाग्दो बड्डो, ठोसो, कालो, कलौटो।
हेर्दै जा, तिमीहरूको सम्बन्ध कसरी टुटाउनु पर्छ त्यो हामीलाई राम्रोसँग थाहा छ। केपी शर्माको पावर लगाएर हुन्छ कि शेरबहादुरको पावर लगाएर हुन्छ कि नरेन्द्र मोदीको चाहे पावर लगाउनु किन नपरोस्, तिमीहरूको सम्बन्ध टुटाएर छाड्छु, होइन त प्रतापजी?
ठिक भन्नुभयो धनराजजी, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको।
न आगोले बल्छ न हुरीले उडाउँछ यो मन।
न जल्छ रापले न तरबारले नै काटिन्छ यो मन।
थाहा छ यो सारा दुनियाँ प्रेमकै दुश्मन छ।
झुक्दैन कहिल्यै मायाको शिर, जब धर्किन्छ दुई मुटु भई एक धड्कन।
जाउँ।
प्रतापजी, हेर्दा हेर्दै हाम्रो छोराछोरीहरूले आफ्नै मुखमा हगेर गए।
के गर्ने त धनराजजी, छोराछोरीलाई पाल्यो, पोषण गर्यो, यत्रो बनायो, अहिले आफ्नै मुखमा थुकेर हिँडिरहेछन्, हगेर गइदिरहेछन्।
बडा टेन्सन भइसक्यो, 3-3 दिन भइसक्यो। मेरो छोरो त कहाँ गयो होला बिचरो, एक दिन घरबाट बाहिर गएको छैन।
धनराजजी, तपाईँको त छोरो हो, मेरो हेर्नुहोस् न, त्यो छोरी कहाँ गयो होले? 3-3 दिन भइसक्यो नआएको। हजुरको छोरो त वर्षौँसम्म हराए पनि केही मतलब हुँदैन, मेरो त छोरी हो, कहाँ गयो होली, के खायो होली, यी भरै।
धनराजजी, जब 3 दिन हराउँदा त यत्रो टेन्सनमा देखिनुहुन्छ, यदि 9-9 महिना हराइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो के?
धनराजजी, मान्छेलाई भय लाग्ने कुरा नगर्नुहोस् न, तनावमाथि तनाव नगराउनुहोस् न, केही उपाय सोच्नु पर्यो के धनराजजी?
Very simple. Don't worry uncle, very simple.
नवीन बाबु, तपाईँ?
ए अङ्कलजी, तपाईँको कुरा मैले सबै सुनिसकेँ। तिनी छाउरा छोरीलाई कहाँ समातेर कहाँ आन्ने भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। अनि तपाईँको छोराछोरीलाई खोजेर ल्याउने जिम्मा मेरो भयो। Very simple.
वाह नवीन बाबु वाह, तपाईँको मलाई यही स्टाइल मनपर्छ। वाह
अङ्कलजी, स्टाइल त तब मनपर्छ जब तपाईँकी छोरी मेरी हातमा हुन्छ, मेरो हातमा।
तिमी टेन्सन नगर नवीन बाबु, छोरी खोजेर ल्याऊ जसरी हुन्छ। मैले वचन पनि दिइसकेको छु कि मेरो छोरी तिमीलाई दिन्छु भनेर।
ठिक छ अङ्कलजी, कामको चिन्ता नलिनुहोस्। तपाईँको काम गर्ने जिम्मा हामी दुई भाइको भयो, हामी दुई भाइको।
ठिक छ नवीन बाबु, तिमीले अब काम गर्न सुरुवात गरिहाल।
सम्झिनुहोस्, तपाईँको काम भयो। Very simple.
Very easy.
धनराजजी, तपाईँ यो के गर्दै हुनुहुन्छ? म त अचम्मै छु यार, एउटा विदेशीलाई आफ्नो छोरी दिने कुरा गर्दै हुनुहुन्छ।
प्रतापजी, नवीनलाई त हामीले कामको लागि मात्रै युज गर्नुपर्छ, अक्कल लाउनुपर्छ, अक्कल लाउनुपर्छ।
वाह धनराजजी वाह, मलाई तपाईँको खेलो मन पर्यो है। अब त्यो नवीनले हाम्रा छोराछोरीलाई खोजेर ल्याइदिन्छ, त्यसपछि तपाईँको छोरी र मेरो छोरोको बिहे गरिदिनुपर्छ। अनि ती साला दुई गरिबहरू आफै सही लागिहाल्छ।
ठिक भन्नुभयो प्रतापजी, ठिक भन्नुभयो। तपाईँको र मेरो अब सुम्दी मिलाइ गर्नु पर्यो।
धनराजजी, अब आजबाट हामी सुम्दी सुम्दी भयो।
हो, सुम्दी सुम्दी।